आज 2083 वैशाख महिनाको 7 गते सोमबार। आज पनि प्रदर्शनरत चलचित्र रामनाम सत्यले बक्स अफिसमा 11 दिनको यात्रा तय गरेको छ भने पहाड चलचित्रले आज 7 दिनमा पाइला टेकेको छ। आज पनि हामीले चलचित्र विकास बोर्डको तथ्याङ्क सहित अनलाइन टिकट बुकिङ, डोरसेल टिकट बिक्री र अकुपेन्सीको आधारमा आज सहितको बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। ठूलो अपेक्षा सहित प्रदर्शनमा आएको यी दुई चलचित्रलाई दर्शकहरूबाट निकै राम्रो प्रतिक्रिया आइरहेको भए पनि व्यापारको हिसाबले भने निराशजनक मान्न सकिन्छ। रामनाम सत्यमा नाम चलेका कलाकारहरूलाई राखेर विभिन्न प्याटर्न रुचाउने दर्शकहरूलाई एककट्ठा बनाउने हिसाबले यो फिल्म निर्माण गरिएको देखिन्छ। यहाँ एक्सन स्टारदेखि टिकटक स्टार र डान्स रियालिटी सोसम्मका कलाकारलाई प्रस्तुत गरिएको छ। तर एक्सन प्याटर्नलाई मात्रै धेरै फोकस गरिएको र चलचित्रको कथासँग एक्सन कनेक्ट नभएको जस्ता रिभ्यू र दर्शकहरूबाट प्रतिक्रिया आइरहेको छ भने एक्सन मात्रै रुचाउने दर्शकहरूबाट भने खुलेर प्रशंसा समेत मिलेको छ। यसरी मिश्रित प्रतिक्रिया बावजुद पनि यो चलचित्रले आज बक्स अफिसमा 11 दिनको पाइला टेकेको छ। निर्माण पक्ष र हामीले अकुपेन्सी इस्टिमेट अनुसार 3 करोड माथिको व्यापार गरिसकेको अनुमान गरिएको भए पनि गत शनिबार यानि कि एक हप्ताको कलेक्सन चलचित्र विकास बोर्डको अनुसार 57,205वटा टिकट बिक्री बापत 2,78,00,841 रुपियाँ बराबरको मात्रै ग्रस व्यापार गरेको तथ्याङ्कमा प्रस्तुत गरिएको छ। माइकल चन्द्रको निर्देशनमा बनेको एक्सन चलचित्रमा उपेन्द्र साई र श्वेता विमलीको लगानी रहेको छ भने किशोर भट्ट, राजेन्द्र भट्ट र अर्जुन सुनवार कार्यकारी निर्मातामा रहेका छन्। कलाकारहरूको लाइनअप रहेको चलचित्रमा विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्प भट्ट, आइसिङ ठकुरी, सुनिल थापा, प्रशान्त ताम्राकार, खुसी कार्की, दिनेश डिसी, नेहा आरएल शाह लगायतको अभिनय रहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 8देखि 10% भन्दा माथिको अकुपेन्सी देखिएको थियो भने दिउँसोको सोहरूमा 20देखि 25% सम्म देखिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 10देखि 20% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज 11औं दिनमा पनि 8देखि 10 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी सबै प्राप्त सूचनाको आधारमा आज सहित 11 दिनको जोड्ने हो भने झन्डै 3 करोड बराबरको कलेक्सन गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै दर्शक र कलाकारहरूबाटै निकै राम्रो प्रशंसा पाएको चलचित्र पहाडको पनि निकै निराशजनक कलेक्सन रिपोर्ट सार्वजनिक भएको छ। लामो समयपछि निर्देशनमा फर्किएको तुलसी घिमिरेको निर्देशनमा बनेको पहाड चलचित्रमा पहाडी भेगका मानिसहरूको सङ्घर्ष, बसाइसराई, परिवारभित्रको सम्बन्ध र समयसँगै बदलिँदै गएको सामाजिक यथार्थलाई फिल्मले समेट्ने प्रयास गरेको छ। निर्देशक घिमिरेकी कान्छी छोरी पञ्चमी घिमिरेको डेब्यू चलचित्र समेत रहेको चलचित्रमा पञ्चमी सहित मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, प्रियंका कार्की, अरुण छेत्री, रेणुनाथ योगी, उमा गिरी, आशा पौडेल, अंकित खड्का, हिवाला गौतम, अरुण रेग्मी, रेहना केसी लगायतको अभिनय रहेको छ। यो चलचित्रले गत शनिबार अर्थात् 5 दिनसम्म आइपुग्दा 14,318वटा टिकट बिक्री गरी 46,76,637 रुपियाँको मात्रै व्यापार गरेको चलचित्र विकास बोर्डको तथ्याङ्कमा उल्लेख गरिएको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहान पाएको सोहरूमा 8% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 15% सम्म लिएको देखिन्छ भने रातिको सोहरूमा पनि 8देखि 10% भन्दा माथिको अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज छैटौं दिनमा पनि पहाड चलचित्रले 4देखि 5 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आजसहित सबै कलेक्सन रिपोर्टलाई जोड्ने हो भने पहाड चलचित्रले 50 लाख भन्दा माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै daily box office collection report र चलचित्र सम्बन्धी विभिन्न जानकारीहरू हेर्न र बुझ्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।